नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कांग्रेसका सभापति गगन थापाले आगामी स्थानीय तह निर्वाचनमा पार्टीबाट उम्मेद्वार हुन लिडरसिप एकाडेमीमा भर्ना भएर कोर्स पूरा गर्नु अनिवार्य हुने बताएका छन्। शनिबार नेपाल थारू संघको प्रथम महाधिवेशन उद्घाटन सत्रमा सम्बोधन गर्दै सभापति थापाले लिडरसिप एकाडेमीको कोर्स पूरा नगरेका नेतालाई उम्मेद्वार नबनाइने बताएका हुन्। यो कोर्स पूरा गरिसकेपछि मात्रै उम्मेद्वारका लागि योग्य बन्ने उनले बताए। यसपटक 753 पालिकामध्ये कम्तीमा पनि 100वटा पालिकामा मेयर र अध्यक्ष महिला उम्मेद्वार बनाउने पार्टीको तयारी रहेको पनि सभापति थापाले बताए। यसमा सबै लाग्नुपर्ने उनले बताएका छन्। यसका लागि इलेक्सन ब्युरो बनाएको र त्यसको नेतृत्व पुष्पा भूषालले गरिरहेको उनले बताएका छन्। समुदायका हिसाबले पनि कांग्रेस यसपटक बढीभन्दा बढी उम्मेद्वार लिएर निर्वाचनमा जाने उनले बताए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशभित्रै उत्पादित विद्युतको खपत बढाउन प्रोत्साहन नीति ल्याउन सरकारलाई सुझाव दिएका छन्। आज आफ्नो धारणा सार्वजनिक गर्दै उनले विद्युत महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउँदै लैजान सुझाव दिएका हुन्। आगामी आर्थिक वर्षको बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% कर लगाउने व्यवस्थाले स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियानलाई कमजोर बनाउन सक्ने उनले आशंका व्यक्त गरे। यसबाट विद्युतीय चुलो लगायत उपकरणको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भरता बढाउने जोखिम रहेको अध्यक्ष घिसिङको धारणा छ। सभामुख डोलप्रसाद अर्यालले मुलुकलाई समृद्ध, सुशासित र भ्रष्टाचारमुक्त बनाउन सबै क्षेत्रको सक्रिय भूमिका आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार गलत दिशामा गएमा वा कार्य सम्पादनमा ढिलाइ भएमा घन्टी बजाएर सचेत गराउन सरकारवालाहरूलाई आग्रह गरेका हुन्। सभामुख अर्यालले कानुन निर्माण प्रक्रियामा रचनात्मक सुझाव दिन र सरकारका कमजोरीप्रति समयमै सजग गराउन पनि जोड दिएका छन्। निजी क्षेत्रलाई प्रोत्साहन गर्दै लगानी मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिँदै सभामुख अर्यालले वैदेशिक रोजगारीमा रहेका युवालाई स्वदेश फर्काउने अवस्थाको निर्माण गर्नुपर्ने र नेपाललाई लगानीका लागि उपयुक्त राष्ट्रका रूपमा विकास गर्नुपर्ने बताए। उनले नेपालका प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई विश्वसामु प्रभावकारी रूपमा प्रवर्धन गर्नुपर्ने बताउँदै लुम्बिनी, सगरमाथा, पशुपतिनाथ, मुक्तिनाथ, जानकी मन्दिर तथा पाथिभरा जस्ता गन्तव्यहरूले नेपाललाई अन्तर्राष्ट्रिय पर्यटनको प्रमुख केन्द्र बनाउन सक्ने उल्लेख गरे। नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बेले संसदमा पार्टीको संख्याभन्दा पनि त्यहाँ उठाइने मुद्दा र विचार बढी महत्त्वपूर्ण हुने बताएका छन्। ललितपुरमा आयोजित नेपाल थारू संघको अधिवेशनलाई सम्बोधन गर्दै उनले संसदमा कांग्रेसको संख्या कम भए पनि आफूहरूले उठाउने जनसरकारका मुद्दाहरू शक्तिशाली हुने बताएका हुन्। संख्याको बलमा मात्रै लोकतन्त्र सञ्चालन हुन नसक्ने उल्लेख गर्दै उनले संसदीय मर्यादा र लोकतान्त्रिक अभ्यासको संरक्षणका लागि कांग्रेसले आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न प्रश्न पारे। नेता आङदेम्बेले कांग्रेसभित्र विगतमा संसद र पार्टीलाई अलग अलग ढङ्गले हेर्ने तथा दुवैबीच दूरी बढाएर पार्टीलाई कमजोर बनाउने सोच हाबी हुन खोजेको बताएका छन्। त्यस्ता प्रवृत्तिलाई निस्तेज पार्दै अहिले पार्टी र संसदलाई एउटै सोच र ट्र्याकमा अघि बढाउने वातावरण निर्माण गरिएको उनको दावी छ। नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले सुकुम्बासी, गरिब र निमुखाको विरोधी पार्टी अहिले सरकारमा रहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला संगठन एकता राष्ट्रिय भेलामा उनले वर्तमान सरकार गरिब, सुकुम्बासी तथा निमुखा वर्गको विरुद्धमा भएको आरोप लगाए। वर्तमान सरकार नै षड्यन्त्रको परिणामबाट बनेको दावी गर्दै उनले 2082 साल भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन योजनाबद्ध षड्यन्त्रको परिणाम भएको जिकिर गरे। साथै कम्युनिस्ट शक्तिहरूलाई पुनः सङ्घर्षका लागि तयार हुन आह्वान समेत उनको थियो। निर्वाचित संसदलाई विघटन गरेर कुनै सिद्धान्त, विचार, कार्यक्रम र लक्ष्य नभएको शक्तिलाई सत्तामा पुर्याउने काम भएको उनको भनाइ छ। सरकारले वैदेशिक रोजगारीमा शून्य लागत नीतिलाई प्रोत्साहन गरिने बताएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदको संयुक्त सदनमा आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै वैदेशिक रोजगार सेवा शुल्कलाई श्रमिक मैत्री बनाउने व्यवस्था गरिने जानकारी दिए। श्रम तथा वैदेशिक रोजगार शीर्षक अन्तर्गतको बजेटमा वैदेशिक रोजगारीमा जाँदा शून्य लागतलाई प्रोत्साहन गर्दै सेवा शुल्कलाई श्रमिक मैत्री बनाउने उल्लेख गरिएको छ। हाल अत्यन्त कम वैदेशिक रोजगार व्यवसायीहरूले मात्र शून्य लागतमा कामदार पठाएका छन् भने अधिकांश व्यवसायीले 10,000मा कामदार पठाउन नसकिने सार्वजनिक रूपमै धारणा राख्दै आएका छन्। बजेटमा भने व्यावहारिक रूपमा असफल उक्त नीतिलाई निरन्तरता दिएको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व प्रथम उपाध्यक्ष डिकबहादुर खत्रीले सेवा शुल्क परिमार्जन नभएको मूल विषय निराशाजनक भए पनि तालिम, श्रम सम्झौता लगायतका केही विषय भने सकारात्मक रहेको बताएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामप्रति आशंका व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा अखिल नेपाल महिला संगठनको एकता राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो आशंका व्यक्त गरेका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको 2/3 नजिक सिटलाई सुनामीको संज्ञा दिए। त्यसको पछाडिका कारणहरू अहिले खोजी भइरहेको उनको भनाइ छ। गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा सेनाको भूमिका कस्तो रह्यो, सरकारको भूमिका कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका कस्तो रह्यो, मतपत्रको अवस्था कस्तो रह्यो, यी सबै कुराहरू एक दिन स्पष्ट हुने उनको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मको लहरबाट उदाएका राजनीतिक शक्तिहरू दिगो नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले त्यस्ता शक्तिहरू छिटै ओह्रालो लाग्ने दावी गरे। पछिल्लो समय विकसित राजनीतिक प्रवृत्तिको विश्लेषण गर्दै नेता पुनले यस्ता शक्तिहरूमा विचार र नेतृत्वको अभाव रहेको टिप्पणी गरे। सांसद पुनले अहिलेको डिजिटल युगमा एजेन्डाहरू सामाजिक सञ्जालबाटै तय हुने र त्यहाँ कुनै निश्चित नेतृत्व नहुने बताएका छन्। नेता पुनले भर्चुअल दुनियाँको प्रभावका कारण निर्वाचनका क्रममा मतदान केन्द्रमा भौतिक उपस्थिति कम देखे पनि परिणाम भने अनपेक्षित आउने गरेको उल्लेख गरे। जेनजी आन्दोलनका बन्दीहरूलाई तत्काल रिहा गर्न माग गर्दै विभिन्न युवा समूह र अभियन्ताहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। आन्दोलनका क्रममा पक्राउ परेका सयौं युवा अझै पनि विभिन्न मुद्दामा थुनामा रहेको विषयप्रति उनीहरूले विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण गराएका हुन्। विज्ञप्ति अनुसार गत भदौ 23 र 24 गते भएको ऐतिहासिक जेनजी आन्दोलन सुशासन र लोकतान्त्रिक अधिकारका लागि युवाहरूले उठाएको नागरिक आवाज थियो। तर यो समयमा राज्यले अत्यधिक बल प्रयोग र दमन गर्दा दर्जनौं प्रदर्शनकारीले ज्यान गुमाएका थिए भने हजारौं घाइते र सयौं पक्राउ परेका थिए। आन्दोलनमा सहभागी भएकै आधारमा युवाहरूमाथि 900 भन्दा बढी मुद्दा चलाइएको, करोडौंको बिगो र वर्षौं कैद माग गरिएको भन्दै युवा समूहहरूले आपत्ति जनाएका छन्। यो कदम संविधानको धारा 17 द्वारा प्रदत्त विचार, अभिव्यक्ति र शान्तिपूर्ण प्रदर्शनको स्वतन्त्रतामाथिको गम्भीर हस्तक्षेप भएको उनीहरूको ठहर छ। यसका साथै राज्यको यस शैलीले संविधानको धारा 18, 20, 24, 38 र 39ले सुनिश्चित गरेका क्रमशः समानता, न्याय, यातना विरुद्धको हक तथा महिला र बालबालिकाको अधिकारको समेत धज्जी उडाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।